लाली तेरी लाल की जित देखूं तित लाल, लाली को ढूंढन में चला खुद भी बन बैठा लाल। लाली तेरी लाल की जित देखूं तित लाल। जताततै लाल बाहेक केही पनि हुँदैन। रातो चस्मा लाएर हेर्ने हो, कालो चस्मा लाएर हेर्नुहोस्, काली तेरी काल की जित देखूं तित काल। जहाँ हेऱ्यो त्यहीँ कालवायु मात्रै देखिन्छ, कालो मात्रै देखिन्छ। त्यसकारण हामी के देख्छौँ भन्ने कुरा हामीले कस्तो चस्मा लाउँछौँ त्यसमा निर्भर हुन्छ, न कि संसार जस्तो छ त्यस्तै हुन्छ। लागिरहेको होला कि हामीले संसारलाई जस्तो छ त्यस्तै देखिरहेका छौँ, यो भ्रम हो। हाम्रो चस्मा जस्तो छ संसार त्यस्तै देखिरहेको छ। कस्तो लाग्छ संसार? दुष्टै दुष्ट। चस्मा बदल्नु पर्यो यार। कस्तो छ संसार? ठिकै छ, मिक्स मार्क्स छ, कोही राम्रै छ कोही नराम्रै छ, चस्मा बदल्नु पर्यो यार। कस्तो छ संसार? जान्छ, अब चस्मा बदल्नु पर्यो, ठिक छ सबै। किनकि संसार जस्तो छ प्यारो छ। तिमी जहाँ छौ त्यस जमिन मुनि पानी छ, खनेर मात्र खन्नु अल्छै गर्दो हो, कमजोरी त्यति मात्रै हो। त्यसकारण संसार मनको रिश्ता भन्नुको कारण यही। र संसार बदल्नु पर्दैन, बदल्ने आफ्नो आँखालाई। फेरि पनि संसार बदल्नु पर्दैन, बदल्ने आफ्नो आँखालाई। आँखा बदलिसकेपछि संसार त्यही हिसाबले बदलिन्छ जुन हिसाबले हाम्रो आँखा बदलिन्छ, दृष्टिकोण त्यही हुन्छ। पतञ्जलीले यसकारण चित्तवृत्तिलाई सबै दुःखको कारण बताउनु भयो। यसो हेर्दा घर परिवार संसारले हामीलाई दुःख दिएको लाग्छ, संसारै खराब जस्तो लाग्छ। तर खराब संसार देख्ने चित्तवृत्ति मूल समस्या त्यही। घाम 12 बजेको बडो चर्को हुन्छ, त्यो बेला यदि नाङ्गो खुट्टा नाङ्गो जिउ बाहिर बस्ने हो भने त्यसले हाम्रो जम्मै छाला खुइलाइदिन्छ, कालो पारिदिन्छ, झुस्लिन्छ छाला। अब यसको अर्थ घाम खत्तम छ त्यो त भन्न पाइएन। हुन त हो, तपाईँले 12 बजे पछाडिको घाममा, मध्याह्नको घाममा छाला ताप्नुभयो भने छालालाई कालो पारेर त्यसले पकाइदिन्छ, छाला उद्रिन थाल्छ। तर त्यही घाममा छाला नतापिकन सोलर प्यानललाई चाहिँ टपाउने हो भने त्यो घाम तपाईँको लागि सम्पत्ति बन्छ, विपत्ति बन्दैन। ताप्नुपर्ने सोलर प्यानल तापिरहेछ नाङ्गो छाला, गाली घामलाई दिएर के फरक पर्ला? बरु एउटा साइजको सोलर प्यानल चाहिँ पछाडिबाट एउटा लुगाको डिजाइन बनाउनु, पछाडि सोलर प्यानल भएको लुगाको डिजाइन बनाउने हो भने हेर्दा हेर्दै बिजुली उत्पादन, गफसफ गर्दै बिजुली उत्पादन। ल यहाँ कुरा गरिरहेको छ, यहाँ पनि घाम, त्यहाँ पनि घाम, त्यहाँ पनि घाम, घाम छिर्दैछ, बिजुली बन्दैछ। अब घरमा गएर त्यसबाट मोबाइल चलाउने कि है, उत्पादन भइरहेको छ। त्यसकारण संसार जस्तो छ प्यारो छ, बदल्नु पर्ने आफ्नो बुद्धि मात्रै हो, घारो बुद्धि हो। कारण कहाँ अब सोलर प्यानल ताप्ने ठाउँमा छाला ताप्न लाएर सूर्यले दुःख दियो, सूर्यलाई प्रतिबन्ध कसरी लगाउने भनेर विचार गर्छ, सूर्यलाई कसरी छोप्ने थुन्ने विचार गर्छौँ। त्यो थुनेर के गर्ने, आफै थुनिन्छ, जाडोले मरिन्छ यार।
त्यसकारण सूर्यलाई थुन्नु पर्दैन, सूर्यको सदुपयोग हुनु पर्यो। जस्तो सूर्य त्यस्तै संसार, समस्या संसार होइन र त चित्तवृत्ति हुन्। र चित्तवृत्तिबाट निवृत्त हुने हो भने संसारको सबभन्दा दुःखदायी कुराहरू जीवनको सबभन्दा सुखदायी कुराको रूपमा परिणत हुन्छ। पतञ्जलिले साधनाका कुरा अष्टाङ्ग योगको रूपमा अगाडि सार्नुभयो, किनकि यी सारा चित्तवृत्ति नै समस्या हो। त्यसकारण त्यसबाट मुक्त भएपछि जिन्दगी भगवान बन्छ। जिन्दगीले जे खोजेको हो आँखा चिम्लेर पाइन्छ। बुद्धले चिम्लेरै पाएको हो सबै कुरा। संसारी मान्छेले जुन कुरा 24 घन्टा आँखा खोलेर पाउँदैनन्, सन्तहरूले आँखा चिम्लेर पाउँछ ध्यान गरेर। किन महासन्त? संसारी मान्छेले 24 घन्टा आँखा खोलेर मेहनत गरेर नपाउने कुराहरू साधकहरूले के गर्छन्? आँखा चिम्लिनु बाहेक। साधकहरूले चुपचाप बसेर जो कुरा पाउँछन् संसारी मान्छेले कुदेर पनि नपाउन सक्छ। त्यति फरक हुन्छ साधक र संसारी। अगाडि सूत्र चित्तवृत्ति निरोध गर्ने कुरा पतञ्जलिले भन्नुभएको छ। दुईवटा कुरा उनले अगाडि सारे। पहिलो कुरो अभ्यास, दोस्रो कुरा वैराग्य। अभ्यास वैराग्याभ्याम तन्निरोधा। चित्तवृत्ति समस्या मैले बुझेँ, कसरी निवारण गर्ने त चित्तवृत्ति, यो प्रश्न उठ्दो बडो गाह्रो छ। अर्जुनले त्यही भनेका थिए, प्रभु मन अशान्त छ, कसरी शान्त पार्ने यो मनलाई? अर्जुनले कृष्णलाई त्यही भनेका थिए, किनकि मन शान्त भयो संसार ठिक छ, सुन्दर हुन्छ। मन अशान्त भयो संसार व्यथित जान्छ। त्यसकारण संसार मनको प्रतिबिम्ब मात्रै हो। हामी प्रतिबिम्बलाई करेक्सन गर्न खोज्छौँ, ऐनाको अनुहारलाई करेक्सन गर्नु पर्दैन, करेक्सन आफ्नै अनुहारलाई गर्नु। ऐनाको अनुहारलाई ऐनामा के कुट्ने, ताक ताक गऱ्यो भने ऐनै फुट्छ। ऐनामा लिपस्टिक लाएर हुँदैन, यहाँ लगायो भने त्यहाँ देखिन्छ। ऐनालाई सजाउने काम गर्छौँ। अगाडि ऐना छ, आफूलाई सजाउनु होइन, ऐनालाई सजाउनु खोजिरहेका हुन्छौँ हामी। सजाउने आफूलाई हो, बनाउने आफूलाई हो। आफू बन्यो भने त्यो प्रतिबिम्ब आफै बनिने हो। अतः उनले आफूलाई बनाउने कुरामा दुईवटा कुरा अगाडि तेर्छाए, यो त्यसैलाई भनियो उनले, अभ्यास र वैराग्य। साधकले सतत अभ्यास जारी राख्नु। सतत अभ्यास, यहाँ शब्दै सततलाई बुझ्नुहोस् फेरि। आज गरियो अभ्यास, भोलि गरिएन। आज पार्टी छ, त्यसकारण चाहिँ पार्टी भएको कारणले गर्दा मैले ध्यान गर्न पाइनँ। भोलि पार्टी त छैन, हडताल भएको कारणले गर्दा, पर्सि गोली चलेको कारणले गर्दा, टियर ग्यास चलेको कारणले गर्दा साधना गर्न पाइँदैन, पाइएन भन्न पाइँदैन। साधना जसरी श्वास त्यस्तै साधना। साधकको लागि साधना बिना ऊ बाँच्नै सक्दैन। त्यसरी साधना र जीवन पर्याय भन्ने जान्नुपर्ने हुन्छ। जुन दिनमा साधकको साधना छुट्छ, साइकलवालाले पाउरन चलाउन छोडे जस्तै छोड्यो कि ल, मोटरसाइकल जस्तो होइन, साइकल जस्तो जिन्दगी। साधक साधना पनि त्यही हो। त्यसकारण साधकले साधना कुनै दिन छुट्याउनै हुँदैन। बरु खाना छुट्याउँदा हुन्छ, एक दिन चाहिँ हप्तामा एक दिन उपवास गर्दा फाइदै हुन्छ, तर साधना अहिले हामी क्रियायोगमा छौँ। अष्टाङ्ग योगभित्र एउटा चरण छ क्रियायोग। क्रियायोगको एउटा अर्थ हुन्छ कुनै पनि हालतमा साधना गर्नु। जस्तै मलाई कसैले यहाँ बाँधिदियो, म साधक, तर अब त्यस्तै देशको परिस्थिति त्यस्तै हो, मान्छेको मनस्थिति त्यस्तै हो, लज्जा भनेर मलाई बाँधिदियो, झ्यामझुम हो, एउटा माइकले पुगिन्, आवाज कहाँ आएन, यहाँ तयारीकै हो।
आवाज त्यता पुगेन भने यता खाली छ, यता आउनुहोस् त मित्रहरू, जसलाई आवाजको खाँचो छ यो गल्लीभित्र छिर्नुहोस्। आवाज यता छ, मान्छे उता छ। अहिले छिरिहाल्नुहोस्, यो समय फेरि यो मौका फेरि आउँदैन। जसलाई छिर्नु छ, 1 2 3। अतः हामीले साधनाको सन्दर्भमा मैले क्रियायोगको कुरा उप्काएँ। परिस्थिति यस्तो बस्यो, मलाई कसैले यहाँ बानिदियो, नबानेको पनि हुनसक्छ, भुइँचालो आएर थिचेमा यसरी, यो बेला पनि साधना चल्छ। कसले रोक्ने तपाईँ? रोक्ने कोही छ? फुर्सद छैन भन्नुहुन्छ बा, यो चेपेको बेलामा फुर्सद भए के हुन्छ? चेपेको बेलामा फुर्सद भए के हुन्छ? के पनि हुँदैन। ए तेरि ससुराली जानु परेकोले फुर्सदै छैन, ठिकै छ, ससुरालीमा पद्मासन लगाएर बस्नु, कसले रोक्ने त मलाई? पद्मासन लगायो भने छोरी फिर्ता लिन्छु त भन्दैन। चट्ट लगाएर 2 घन्टा यति बस्यो भने पद्मासनको धर्म त निभाइयो, साधना त भयो। कसलाई कहाँ कसले रोक्न सक्छ? आफैले आफैलाई रोक्ने। त्यसकारण क्रियायोगको अर्थ कुनै दिन घरमा आगो लागि भएको, आगो निभाउँदा निभाउँदै 2 बज्यो रातको, ठिकै छ, त्यसपछि ध्यान गर्नु, जे जे गर्न मिल्छ। दीपक त्राटक छ नि, एक मेनबत्ती बालेर हेर्नु सक्दा आ घर बलेको हेरेर के गरेको? साधना गरेको। साधनाको लागि रोक्ने कुरै भएन, कसैले पनि रोक्न सक्दैन, रोक्ने आफैले हो। त्यसलाई क्रियायोगको एउटा परिभाषा, क्रियायोगका थुप्रै परिभाषा छन्, यो एउटा परिभाषा। जुनसुकै मूल्यमा, जुनसुकै हालतमा, जुनसुकै अवस्थामा के जारी राख्ने? साधना जारी। एक्सिडेन्ट भयो, अस्पताल पर्यो, ले शवासन गरेर बस्ने, बेडमा चाहिँ शवासन गर्न मिल्दैन, मिल्छ। ध्यान सकिन्छ भने झनै सजिलो भयो। केही आसन नगरे पनि शवासन त गर्न सकिन्छ, मरे पनि गर्न सकिने आसन शवासनै हो। सबको मतलबै लास। यदि यार मर्दाखेरि पनि आसन छुटिँदैन। आसनमा त त्यस्तै छ नि, गर्भासन छ जन्मेनासाथ, एउटा आसनको नाम छ गर्भासन, त्यो गर्भभित्र पनि आसन हुन्छ, गर्भ बाहिर पनि हुन्छ, सीतामा पनि हुन्छ, चिहानमा पनि। अभ्यास भनेको त्यही हो, अभ्यास भनेको नैरन्तर्यता। ओहो साह्रै जीवनमा अप्ठ्यारो परेकोले चाहिँ मैले 4 दिन सास फेर्नै बिर्सेँ, अब 5औं दिनदेखि फेर्छु भन्न मिल्छ? मिल्ने त मिल्छ, यमराजलाई मात्रै सुनाउनु मिल्छ, मान्छेलाई सुनाउनु मिल्दैन यो कुरा। साह्रै गाह्रो भयो, यति गाह्रो जिन्दगीमा कहिले पनि परेको थिएन, त्यसकारण मेरो सास फेर्न मैले बिर्सेँ भन्न कसले भन्छ? यमराजलाई सुनाउँदो बेग्लै कुरा हो, तर मान्छेलाई त सुनाउन मिल्दैन। कुनै पनि मूल्यमा, कुनै पनि हालतमा, कुनै पनि अवस्थामा चाहिँ श्वास चाहिँ चलिरहेको हुन्छ, जोगिरहेको हुन्छ। बस एकजना साधकको काम त्यही हो, कुनै पनि हालतमा, कुनै पनि मूल्यमा, कुनै पनि अवस्थामा साधनालाई जोगाइराख्ने, त्यसलाई अभ्यास भन्छ। अस्ति विदेश गएको थिएँ, फुर्सद नपाएर 2 महिना साधना गर्न पाएन, अब गर्छु, यसपालिबाट गर्छु। यो साधक होइन, यो बाधकै हो। साधकले त्यस्तो भन्दै भन्दैन, साधकको जातले त्यस्तो भन्दैन। कुकुरले साह्रै गाह्रो भयो यार, खानै नपाएकोले मैले चाहिँ बिरालो जस्तो कराएँ भन्न मिल्छ?
अलिकति चाहिँ परिस्थिति चाहिँ बेग्लै थियो, त्यसकारण म बाघ जस्तै कराउँदै थिएँ भन्न मिल्दैन, चरा जस्तो चरी जस्तो गाउँदै थिएँ भन्न मिल्दैन। कुकुर कुकुर भुक्यो कि कुकुर, उनले चाहिँ जुन अवस्थामा पनि कुकुरको ध्वनि बोली कुकुरै हुन्छ। त्यस्तै साधकको पनि जुन अवस्थामा होस्, जसरी कुकुरले जुन अवस्थामा आवाज निकाले पनि भुकाइ नै हुन्छ, बाघले जुन अवस्थामा आवाज निकाले पनि गर्जाइ नै हुन्छ, गर्जना नै हुन्छ। त्यस्तै साधकले जुन अवस्थामा, जुन बेलामा, जुन ठाउँमा पनि साधना गर्न सक्छ। जस्तै बच्चाहरूलाई तपाईँले खेलाउन किन्नै पर्दैन, खेलाउन दिनै पर्दैन, सबैलाई खेलाउन बनाइदिन्छ। केही भएन भने बाउको नाकलाई पनि खेलाउन बनाइदिन्छ, यसरी खेल्न हुन्छ, यहाँ यसरी बसाउन हुन्छ, एक्सपेरिमेन्ट गर्न हुन्छ। खेलाउन किन बच्चाले त्यस्तो भन्दै भन्दैन, मलाई खेलाउन किन आएर ल्या अनि मात्रै खेल्छु, नत्र म खेल्दै खेल्दैन, यसरी बस्दै बस्दै। केही खेलाउन छैन भने बाउलाई खेलाउन बनाउँछ, आमालाई खेलाउन बनाउँछ। उनलाई खेलाउन चाहिँदैन, अगाडि जे छ सबै खेलाउन उसको लागि। अनि त्यही बच्चा ठुलो भएपछि, ठुलो मान्छे भएपछि अगाडि जे छ सबै बिलाउन, सानो बेला सबै खेलाउन, ठुलो बेला सबै बिलाउन, जेमा पनि दुःख मात्रै दिन्छ उसले। त्यसकारण ठुलो मान्छेलाई बिग्रेको बच्चा भनिन्छ कि। ठुला मान्छेको मतलब बिग्रेका बच्चाहरू है। Fully grown ups are degenerated human beings. ठुला मान्छे मतलब बिग्रेका बच्चा। त्यसकारण यसलाई जे दिए पनि बिलाउन गर्छ यसले। साना बच्चाले के गर्छ? जे दिए पनि खेलाउन गर्छ, हामीले जे दिए पनि बिलाउन गर्छ। बच्चाहरूले खेलाउन खोज्दैन, जेलाई पनि खेलाउन बनाइदिन्छ, जेलाई पनि। अतः साधकले बच्चाको धर्मलाई बुझ्नुपर्छ। जसरी बच्चाको धर्म माने स्वभाव, हरेक कुरालाई बच्चाले खेलौना बनाइदिन्छ। साधकको काम के हो? हरेक कुरालाई साधना बनाइदिनु, हरेक कुरालाई साधना बनाइदिनु। किनकि साधना बाहेक जिन्दगीको कुनै पनि बाटो छैन, कुनै पनि बाटो छैन। अर्जुन जस्ता चाहिँ त्यो बेलाको सर्वश्रेष्ठ मानवले भनेको कुरा त्यही हो, प्रभु सबै छ तर मन चञ्चल छ, त्यसकारण भएको कुरा जे जति छ त्यसले चाहिँ मलाई सुख दिन गाह्रो मान्नु पार्छ, पीडा हुन्छ मन। अब अर्जुनलाई गाह्रो छ भने हामी त कुन जुन, हामी के हौँ उसको अगाडि? न धन, न बुद्धि, न बल, न पराक्रम, केही पनि नभएको फ्यान्त्रामी। उनलाई गाह्रो छ मानसिक रूपमा भने हामीलाई सजिलो हुन्छ? असम्भव। मानसिक रूपमा त उस्तै हुने हो सबैलाई, राजा के हो, रङ्क के हो। शारीरिक रूपमा फरक होला, भौतिक रूपमा फरक होला, सुविधा फरक होला, तर दुःख र दर्दका कुरा फरक हुँदैन, सबैका साझा। त्यसकारण त्यसबाट बाहिर आउने एउटै मात्र तरिका छ, अभ्यास। अभ्यास वैराग्याभ्याम तन्निरोध। र अभ्यास माने 2 महिना अभ्यास गरेँ अब कति गर्ने भन्ने होइन। फेरि 2 महिना सास फेरेँ अब फेर्नुपर्छ भनेर सोधिन्छ, 2 महिना हगेँ अब हग्नुपर्छ भनेर सोधिन्छ। नहगेर हेर ताकत छ भने हामी पनि देखौँला। 2 महिना खाएँ, 2 वर्ष खाइसकेँ मैले लगातार, अब खानुपर्छ? अरे यार तँलाई बाँच्नुपर्छ कि छैन? त्यति मात्रै जवाब दे। बाँच्नु छ भने खानु छ, खान्छ भने हग्नु छ। एउटा साइकल हो, साधना पनि साइकल हो। त्यसकारण संसारमा 3 थरीका मान्छे मात्रै हुन्छन्, साधक, असाधक र सिद्ध। सिद्ध भएपछि पुरै सक्यो, अहिले सिद्ध नभएको कारणले गर्दा साधक असाधक। हेर्नुहोस् है, साधक र असाधक मात्रै छन् अझै यहाँ, अझै साँगुरो पार्नु। साधक चाहिँ बिग्रियो भने असाधक बन्छ, असाधक बिग्रियो भने खुस्किन्छ, डिप्रेसन। असाधक बिग्रिएर खस्ने ठाउँ डिप्रेसन, मानसिक रोग। साधक सप्रेर उठ्ने ठाउँ सिद्ध, सिद्धार्थ। के हामी बिग्रिरहेका हुन्छौँ कि हामी सप्रिरहेका हुन्छौँ? किन भन्नाले सबै अनित्य छ। अनिच्च अवत संखार, संस्कार अनित्य छ।
सबै कुरा अनित्य भएको कारणले गर्दा या त कि हामी बनिरहेका हुन्छौँ या त हामी बिग्रिरहेका हुन्छौँ। त्यसकारण यदि बिग्रिरहेका छौँ भने हामी खुस्किरहेका छौँ, बनिरहेका छौँ भने हामी उस्किरहेका छौँ, उठिरहेका छौँ, सिद्ध बनिरहेका छौँ। त्यसकारण यहाँनिर बुझ्नुपर्ने कुरा साधना, र साधना भनेको क्याजुअल प्रोसेस होइन। साधना भनेको कहिले गर्ने कहिले नगर्ने कुरा होइन। साधना भनेको साधकको धर्म हो। असाधकले गर्दैन त्यो, संसारीले गर्दैन। उनलाई साधना किन नगरिस् भन्ने पाइँदैन, किनभने उनले गर्दै गर्दैन कि बाघलाई किन नफुकिस् भन्ने जस्तै हो। त्यो बाघ हो किन फुक्छ, कुकुरलाई किन गर्जिनस् भन्ने जस्तै हो। सांसारिक मान्छेले गर्ने कुरा होइन। अब सांसारिक को त भन्नाले जो साधक हो त्यो संसारी होइन, त्यसरी बुझ्नुपर्छ। त्यो असाधक, किनकि संसारी मान्छे साधक नबनेसम्म ऊ दुःखबाट मुक्त हुन सक्दैन, चित्तवृत्तिबाट मुक्त हुन सक्दैन। अब दोस्रो कुरो वैराग, अभ्यास वैराग्याभ्याम तन निरोध। अभ्यासपछि दोस्रो कुरो हो वैराग। वैराग भनेको कतिलाई मन नपर्ने शब्द हुँदो हो। वैरागको मतलब ती संसारमा आँखाले भेट्टाइने देखिने र कानले सुनिने जे जति कुराहरू छन् ती जम्मै कुराले मलाई सुख दिँदैन है, मलाई मुक्ति दिँदैन है। अन्ततः मैले धेरै हेरेकै हो, पहिला पनि हेर्दै आएको हो, अब पनि हेर्नेछु र परिणाम मलाई दुखै दिन्छ, किनकि मभन्दा माथिल्ला मान्छेलाई पनि यसले दुखै दिएको हो, तल्ला मान्छेलाई पनि दुखै दिएको हो। त्यसकारण संसारमा जे जति भेटिएँ अब मलाई भेट्ने जुन इच्छा छ यो जम्मै चाहिँ पर्याप्त छैन। यहाँनिर फेरि पनि अस्तिकै कुरालाई म चाहिँ पुनः भन्न चाहन्छु कि निड र विल दुईवटा कुरा हुन्छ। निड भनेको आवश्यकता, विल भनेको इच्छा। आवश्यकता भनेको तपाईँलाई खाना चाहियो, पानी चाहियो, रोटी कपडा मकान चाहियो, यो आवश्यकता हो, ठोस ठोस कुरा हो। इच्छा भनेको यो आवश्यक कुरा बाहेक जे जति हामी खोज्छौँ नि यो जम्मै इच्छा। अनि मान्छेलाई साह्रै बेवकुफ बनाउने कुरा आवश्यकता होइन, आवश्यकता त पूर्ति गर्नै पर्छ उसले, इच्छाले बेवकुफ बनाइदिन्छ। अनि इच्छा असीमित हुन्छ, फेरि सीमा पनि छैन। अनि त्यो इच्छा जति बढ्दै जान्छ त्यति त्यति ऊ चित्तवृत्तिमा फस्दै जान्छ, चित्तवृत्ति बढ्दै जान्छ उसको। याद राख्नुहोस्, चित्तवृत्तिका स्रोत चाहिँ इच्छा। अब मेरो इच्छालाई समेटेर मैले आवश्यकतामा आएँ, यो आवश्यकता हो, यो आवश्यकता हो, यो आवश्यकता हो र यो इच्छा। आवश्यकतामाथि चाहिँ वैराग गर्नु पर्दैन, तर इच्छामाथि चाहिँ वैराग जाग्यो भने अनि यो मान्छेसँग टाइम उब्रिन्छ। किन भन्नाले अनावश्यक इच्छाको पछि लागेर नै मान्छेसँग टाइम 24 घन्टा टाइम सबैसँग हुन्छ, तर गुमाएको हुन्छ उसले टाइम। किन भन्नाले त्यो चिज प्राप्त गर्न खोज्दैछ, जुन चिज प्राप्त गरेपछि फेरि दुःखै हुन्छ। त्यसैले मैले अस्ति पनि भने 24 घन्टा टाइममा 8 घन्टा सुत्ने, 8 घन्टा चाहिँ काम गर्ने आवश्यकताको लागि, र 8 घन्टा तपाईँसँग टाइम बाँकी जुन रहन्छ त्यो के गर्ने हो, त्यो साधनामा बिताउने, चित्तवृत्ति निरोधको लागि बिताउने। त्यो हो लाइफको ब्यालेन्स। अनि फेरि पनि बुझ्नुहोस्, आयुर्वेदमा स्वास्थ्यको एउटा अद्भुत परिभाषा छ, वात पित्त कफ, तीनवटा दोष हुन्छ मान्छेमा स्वास्थ्य, वात दोष, पित्त दोष र कफ दोष। वात प्रकोप भयो, वात जनित रोग लाग्छ, पित्त प्रकोप भयो, पित्त जनित रोग लाग्छ। त्यो जुन जुन रोगको रेन्जहरू छन्। कफ प्रकोप भयो, कफ जनित रोग लाग्छ, जस्तै दम भयो, श्वास आयो, खकार आयो, फुकार आयो, सिँगान आयो, आएको आइछ, त्यो के त कफ प्रकोप। कति रोग चाहिँ पित्त प्रकोप भएर लाग्छ, अल्सर भयो, ग्यास्ट्राइटिस भयो, यो जम्मै पित्तको प्रकोप। त्यसैले जुन जुन यो तत्त्व छ, त्रिदोष भनिन्छ यसलाई, वात पित्त कफ, कुनै एउटा बलियो भएर आयो भने रोग भयो। तर फेरि यो चिज चाहिन्छ पनि शरीरलाई, यो दोषै हुन्, तर यो दोष ब्यालेन्स भएर ट्याक्कै बस्यो भने स्वास्थ्य भयो।
त्यसलाई चाहिँ समदोष भनिन्छ। दोष ब्यालेन्स भयो, रोग समाप्त। दोष ब्यालेन्स भएन, एउटा दोष चाहिँ बढी निस्कियो भने रोग। कस्तो होला स्वास्थ्य हेर्नुहोस् त। स्वास्थ्य आफैमा फिलोसफी हो, आफैमा यो दर्शन हो स्वास्थ्य। किन त दोष चाहिँ इम्ब्यालेन्स हुनु हुँदैन। ब्यालेन्स दोष भनेको दोष होइन, समदोष भनेको स्वास्थ्य हो। दोष इम्ब्यालेन्स भयो भने मात्रै रोग बन्छ। अतः अघिकै कुरामा वैराग्य के कुरामा हुनु त भन्नाले इच्छामा, अनलिमिटेड इच्छामा वैराग्य। किन भन्नाले वैरागको मतलब अब चाहिँ सन्तानलाई नहुर्का भनेको होइन, यो अर्थमा लगाउनु भएन। वैरागको मतलब अब जागिर नखा भनेको होइन, काम नगर भनेको होइन, यो अर्थ लगाइयो भने त यो शब्दको अर्थ भएन। वैरागको मतलब अनियन्त्रित इच्छामा वैराग उत्पत्ति हुनु पर्यो। अनि जुन आवश्यकता हो त्यसमा त टाइम दिनै पर्यो। आवश्यकतामा पनि टाइम दिनु र साधनामा पनि टाइम दिनु। अभ्यास वैराग्याभ्याम तन्निरोध। अब हेर्नुहोस्, अभ्यास जारी रह्यो। किन भन्नाले म इच्छाको पछि नलाग्न साथ नै मसँग टाइम पाउँदैन। तपाईँ कल्पना गर्नुहोस्, एउटा मान्छेको काम गर्दा गर्दा 60 वर्ष 65 वर्ष भएको हुन्छ, रिटायर्ड लाइफ। रिटायर्ड लाइफ पछि पनि ऊ काम गर्न जान्छ कतिपय मान्छे। रिटायर्ड लाइफ पछि पनि ऊ कारखाना खोल्न जान्छ, फेरि रिटायर्ड लाइफ पछि पनि ऊ घर बनाउन जान्छ। यार घर बनाउँदा बनाउँदा बुढो भइसक्यो, त्यो घर बनेर बन्नु अगाडि पनि दुःखै थियो उसमा, बनिसक्दा पनि दुःखै छ, अब अर्को बन्दा पनि हुने दुःखै हो। Can you imagine it? Unlimited इच्छा भनेको यो। त्यसकारण जे जति बनिसक्यो त्यो बनेको कुराले उनलाई सुख कहिले दिएको छ र? सुविधा दियो, तर सुख त कहिले दिएन। तैपनि उनले फेरि त्यही इच्छामा चाहिँ गयो भने टाइम हुँदैन उसमा। यार अब एउटा अर्को घर बनाउँदैछु, यो सकिएपछि सक्यो भन्ने हुन्छ, त्यो टुङ्गिना साथ अर्को इच्छा जाग्छ। त्यसकारण यो अनलिमिटेड इच्छामा जब मन भाँडिन्छ बाँडिन्छ, त्यसपछि उसको चित्तवृत्ति कहिले निरोध हुँदैन। त्यसैले अभ्यास भनेको क्रियायोगबाट जानु पर्यो। जुन अवस्था, जुन ठाउँमा, जुन परिस्थिति होस्, म साधना छोड्दैन, नम्बर 1। अनि दोस्रो कुरो, आवश्यकतामा बाँच्नु पर्यो, इच्छालाई फाल्नु पर्यो। सजिलो छ। ए तेरी मनले तानिरहेको छ इच्छाले, हो साधना नपुगेर तानियो। त्यो इच्छाले किन तान्यो त यस्तो विधि भन्नाले साधना कमजोर। साधना कमजोर भयो भने इच्छा बलवान हुन्छ। साधना बलवान भयो, धेरै भयो भने, शक्तिशाली प्रबल भयो भने इच्छा कमजोर हुन्छ। आवश्यकता त जस्ताको तस्तै रहन्छ। अब साह्रै साधकको लागि, गतिला साधकको लागि, यो कुरा बुझिसकेका साधकको लागि सबै कुरा कसरी सहज बन्छ भन्ने प्रसङ्गमा महाभारतको एउटा कथा म पस्काउँदैछु यहाँहरू। महाभारतमा मार्कण्डेयजीले युधिष्ठिरलाई एउटा कथा सुनाउनु भएको थियो, कौशिक तपस्वीको कथा। जातले उनी ब्राह्मण थिए, युवाकालमै तपस्या गर्न पुगे। तपस्वीहरूमा सिद्धि जागिसकेको हुन्छ, तपोबल जागेको हुन्छ, मुक्त हुँदैनन्, ज्ञान जाग्न अझै बाँकी छ, मुक्ति जाग्न अझै बाँकी छ, तर त्योभन्दा पहिला नै सिद्धि जागिसकेको हुन्छ तपस्वी। अनि उनले साधना गर्दा गर्दा सिद्धि जागेकै अवस्थामा तपस्या गर्दै थियो उनी एउटा रुखमुनि। त्यत्तिकैमा एउटा बगुली, बगुलाको पोथी बगुली माथिबाट उडिरहेको थियो, थिए भन्नु पर्यो। बगुलीले हगेको तल बगी, नाकमा परी। बगुलीले हगे कि नाकमा पर्यो। यसरी हेर्छ बगुली, ल म कहाँ तपस्वी, ऊ बगुली, यसले मलाई हग्ने। साह्रै रिस उठ्यो उसलाई। रिसको झोँकमा यस्तोरी चाहिँ हेरेको, बगुली त मर्यो माथि, किनभने यिनी त तपस्वी फेरि यसको रिस चान्चुने रिस हुँदैन, मरेर फसेछ। र त्यही दिन भिक्षाटन पनि गर्थे उनी खानको लागि। बजारमा पसेर भिक्षामदेही भनेर माग्दै के थियो, एउटा आइमाईले पख्नुहोस् म भिक्षा ल्याउँछु बस्नुहोस् भनेर उनलाई त्यहीँ उठाएर भित्र गयो कि त्यतिकैमा त्यो आइमाईको श्रीमान कामबाट घर फर्केको। अब भर्खर कामबाट घर फर्केको श्रीमानलाई हेरचाह त गर्नै पर्यो। त्यसकारण त्यो युवक तपस्वीलाई भिक्षा दिन बिर्सिएछिन्। अनि उनले भित्रै अल्मलिरहेकै बेलामा ए मैले चाहिँ तपस्वीलाई बाहिर कुराएको भन्ने एकछिनपछि मात्र याद भयो। अनि भिक्षा लिएर दिन्छु भनेर जाँदा अब यता रिसा तपस्वी अहिले पनि रिसाइसकेछ, साह्रै रिसाएर मलाई चिन्दैनस् कि क्या हो, म तपस्वी, तपस्वीलाई चाहिँ यसरी लामो समय भिक्षा नदिकन उठाउनुको परिणाम थाहा छ तँलाई, फुर्ती लाग्छ ल। त्यत्तिकैमा आइमाईले भनिन्, हे ब्राह्मण देव, हे तपस्वी, हजुरलाई कुराकै बेलामा श्रीमान आउनुभयो, हजुर त तपस्वी, तर श्रीमान त पति परमेश्वर भनिन्छ शास्त्रमा, त्यसकारण परमेश्वर आएपछि त बिर्सिहाल्छन् नि सबै कुरा। अब उनको सेवा गर्नु मेरो धर्म हो है, त्यसकारण मैले उनको सेवाको लागि हाजिर भएको हो, त्यसकारण मैले अन्यथा त गरेको होइन। अब मैले नराम्रो गरेको होइन, हजुरलाई कुराको पनि होइन, मैले त पति परमेश्वरको सेवा गरेको, यो त आफ्नो धर्ममा नै टिकेको हुँ। त्यसकारण हजुरले रिसाएर हजुरलाई केही फाइदा हुँदैन तपस्वी, किनकि म हजुरको रिसले केही हुनेवाला छैन, किनकि म बगुली होइन भन्छ बा। कसरी थाहा भयो यसलाई बगुली? भर्खर मारेर आएको थियो नि रिसाएर, म बगुली होइन, हजुर रिसाएर केही फरक पर्दैन, किनकि म त आफ्नो धर्ममा टिकेँ कि भन्छन् बा। कसरी थाहा भयो यसले बगुली मैले मारेको भनेर चिन्ता लाग्नु थाल्यो। होइन हौ, हजुरले कसरी थाहा पाउनु भयो नि त मैले बगुली मारेँ? किनकि तपस्या धेरै प्रकारका हुन्छन्, साधना धेरै प्रकारका हुन्छन्। तपस्वी महोदय, घरमा जसरी जीवन बाँचिएको छ त्यो पनि साधना बन्न सक्छ, यदि आफ्नो धर्ममा टिकेर बाँच्ने हो भने, आफ्नो कर्तव्यलाई एक रत्ती पनि यताउता नपारिकन बाँच्ने हो भने जसरी घरमा बाँचिन्छ त्यो पनि साधना नै हो। साधना भनेको यो गर्नु त्यो नगर्नु होइन। साधना भनेको जे गरिए पनि त्यसमा भावना जोडियो भने मात्रै, कर्ममा भावना जोड्यो भने साधना बन्छ। अब कर्म त गरिरहेको छ तर भावना अर्कैतिर गइरह्यो भने त्यो साधना बन्दैन। त्यसकारण गृहस्थमा बसेर मैले जसरी गृहस्थ धर्म पालना गर्दैछु र मेरो सबै भावना मैले जे गर्दैछु मैले भगवानको याद गरेर भगवानकै लागि भगवानै सम्झेर, इभन मेरा श्रीमान आउँदा पनि भगवानै सम्झेर भगवानैको लागि मैले उनलाई सेवा गरिरहेको हुन्छु। छोराछोरीलाई चाहिँ सेवा गर्दाखेरि पनि उनीहरूलाई पनि मैले भगवानै सम्झेर सेवा गर्छु। त्यसकारण चाहिँ यो शक्ति यो भावनाको कारणले आएको। त्यसकारण कर्ममा भावना जोड्यो भने त्यो साधना बन्छ र त्यही साधनाको परिणामस्वरूप मलाई पनि ज्ञान भएको हो, अलिअलि ज्ञान भएको हो। अनि ब्राह्मण देवता हजुर त साधकै हुनुहुन्छ, तर हजुरले अझै ज्ञान पाउनु भएको देखिएन। किन भन्दाखेरि साधक रिसाउँदैन, रिसाउनु पाइँदैन साधक। अब रिस अझै पनि कन्ट्रोल थाम्न सकेको छैन भने सामान्य मान्छे र साधकमा के फरक भयो? त्यसकारण हजुरले तपस्या गरेर जङ्गलमा बस्नुभन्दा हजुरको अवस्थाभन्दा त त्यो मिथिला नगरी, जसलाई अहिले हामी जनकपुर भन्छौँ, त्यो मिथिला नगरीमा एकजना ब्याधा छन्, हजुरभन्दा धेरै महान मुनि नै देखेँ मैले भन्छन् बा। अब उडाउनुसम्म उडाए। कहाँ तपस्वीलाई मिथिला नगरको एकजना ब्याधा जतिको पनि छैन भनिदिएपछि च्याङ्ग रिस त त्यो बेला पनि उठेकै हो। रिस उठेर के गर्ने, यसलाई थाहा छ मेरो बारेमा, बगुलीलाई मारेर आयो।
कारणले गर्दा अलिअलि डरा पनि, यो कुनै कमताको चाहिँ आइमाई त होइन। अब म के गरौँ त भनेर सोध्छु, जानुहोस् मिथिला नगरीको ब्याधासँग उपदेश माग्नुहोस् भन्छ। केही त होला नि त्यो ब्याधासँग, गाह्रो भयो उसलाई। किन भन्नाले ब्याधासँग उपदेश माग्नु पर्यो, तपस्वी। ठिकै छ, हेरौँ न त अब। किन भन्नाले मैले बगुलालाई खसालेको घरमा बसेको देख्न सक्ने आइमाई त चाहन्छु होइन। उनले दिएको सुझाव पनि अब कमताको त डेफिनेटली नै हुँदैन। जा मिथिला नगर चाहिँ खोज्दै आयो, भारतबाट नेपाल पस्यो। त्यो बेला नेपाल र भारत एउटै थियो, मिथिला नगर अलग्गै जनकपुर भन्ने राजा जनकको शासन थियो कुनै बेला त्यहाँ। अनि मिथिला नगरमा पस्न साथ ऊ खोज्दै आइरहेको, यहाँ चाहिँ धर्मव्याध भन्ने एकजना मान्छेको घर कहाँ भन्छ, नामै धर्मव्याध दिएपछि खोज्दै आयो, ओ त्यहाँ छ त्यहाँ छ भनेर देखाइदियो। उनलाई त के लाग्यो भन्नाले यो त महान तपस्वी होला, धर्मात्मा होला, पुण्यात्मा होला है जस्तो। अब त्यत्रो उपदेश मैले लिनुपर्ने चान्चुनको मान्छे होला त्यो भनेर बिस्तारै खोज्दै आएको थियो। कहाँ छ भन्दा ऊ त्यहाँ छ। कहाँ? ऊ त्यहाँ। त्यहाँ त कोही पनि छैन, त्यहाँ त चाहिँ बग्रेले मासु बेचिरहेछ। हो त्यही हो धर्मव्याध भन्छ, मासु काट्दै मासु बेचिरहेको। हाम्रो अर्को शब्दमा कसाई बगरी, बगरेसँग चाहिँ त्यही बगरे, त्यही हो धर्मव्याध भन्छन् ला। मलाई झुकाइदियो त्यो आइमाई, झुकाइदियो दिन ती आइमाई। किन भन्नाले मलाई मिथिला नगर पुर्याएर, मिथिला नगरी पुर्याएर कहाँ उपदेश लिन पठाएर कस्तो मान्छे कहाँ भन्नाले चाहिँ कसाई कहाँ चाहिँ झुक्याएर मलाई ठट्टा उडाएर त योसँग पनि उपदेश लिन्छु र म। यदि उपदेश लिनै पर्ने मान्छे भए मासु बेचेर बस्लान्, तर्क आयो उसको कि। उपदेशै लिनुपर्ने मान्छे त मासु बेचेर त बस्नु पर्दैन थियो, उपदेश लिएर नै बस्नु पर्थ्यो। यसरी प्रवचन दिइरहेको ठान्नेको उनले कहाँ त्यो त मासु बेचिरहेको, यो त मलाई पक्कै जोक गरेको हो, झुक्याएको हो, उडाएको हो, म उसको नजिक जान्न भनेर फटक्क फर्केर जानै लागेको बेलामा एउटा आवाज आउँछ है, हे तपस्वी कौशिकजी आउनुहोस् भन्छ। कसले मेरो नाम यहाँ खोल्यो, कहाँबाट आवाज आयो भनेर माथि माथि हेर्छ, ए आउनुहोस् ब्राह्मण देव कौशिक हजुर नै होइन। यसरी हेर्छ त त्यही बगरे जुरुको उठेर हातमा चाहिँ चुपी लिएर यसरी ब्राह्मण देव मासु पनि छ, मासुको चौकी चुपी, हजुरलाई स्वागत छ भन्छ। Can you imagine? Can you imagine? यसलाई कसरी थाहा भयो मेरो नाम? मोबाइल त गरेको होइन त्यो बेला। कहाँ त्यो भारतबाट नेपाल आइसके थिए। डिस्टेन्सको कुरा गर्ने हो भने मिथिला नगरीमा पुगिसक्यो, कसरी थाहा भयो? अनि त्यसपछि उनलाई माइन्ड चेन्ज गर्न बाध्य भयो, पक्कै यो बगरेमा पनि केही होला, यो धर्मव्याधमा केही नभइकन त मेरो नाम थाहा पाउँदैन। अनि त्यो मासु भ्याकको हात लिएरै नमस्कार गर्छन्, हजुरलाई दर्शन पाउँदा म खुसीले गदगद भएको छु है, हजुरलाई स्वागत छ, ल आउनुहोस्। हजुरलाई त्यो एउटा घरमा फल्ना ठाउँको चाहिँ आइमाईले पठाएको होइन भन्छ, अनि यो कसरी थाहा भयो फेरि? अनि हजुरले चाहिँ बगुला पनि मारेर आउनुभएको होइन भन्छ। Can you imagine? कसरी थाहा भयो यसलाई? गाह्रो भयो, डर पनि लाग्यो, अब के के मात्रै थाहा भयो, यतिसम्म त भर्खर गरेको अपराध भयो, त्योभन्दा पहिलाको पनि त होला। अनि हात चाहिँ जोडेर, हे भगवान्, कुन कुन रूपमा मात्रै दर्शन दिन्छौ तिमी मलाई, नजाने नारायण किस रूपमा मिले जाए, भगवानको दर्शन कुन रूपमा पाउँछ भन्न नै गाह्रो हुन्छ। त्यो ठानेर अब त ऊ कन्भिन्स भइसक्यो, किन भन्नाले नाम कसरी थाहा भयो?
बगुला मारेको अब यहाँ जनकपुरमा आउँदा पनि कसरी थाहा भयो? त्यसकारण यो कतै न कतै यसमा भगवत्व निश्चित रूपमा छ भन्ने लागिसक्यो। अनि त्यत्तिकैमा उपदेश माग्छन् उनले, जाउँ न घरमा भन्छन्। अनि घरमा लगेर मलाई योगको बारेमा भनिदिनु, मलाई ध्यानको बारेमा भनिदिनु, ल सबै उपदेश माग्न थाले र उनले बताउँदै गए। Can you imagine it? एउटा तपस्वीलाई ब्याधाले उपदेश दिँदैछ अनि बिचबिचमा भन्छन् ओहो अद्भुत अद्भुत, त्यस्तो अब मलाई लाग्दैन हजुरलाई धर्मको विषयमा थाहा नहुने कुनै विषय नै होला जस्तो लाग्यो। सबै व्याख्यान दिइदिए। उनले त्यत्रो तपस्या गरेर नपाएको, उनलाई महाभारतको कुरो, रामायणको कुरो जसरी अहिले हामीलाई थाहा हुन्छ नि पढेकाहरूलाई, त्यस्तै उन उपनिषदका कुरा, वेदका कुरा, योगका कुरा, तन्त्रका कुरा, सबै ज्ञान एकपछि एक च्याप्टर उनले खोल्दै गइरहेका थिए। उनले प्रश्न गर्थे, उनले चाहिँ धर्मशास्त्रको बारेमा व्याख्या गर्थे। यत्रो तपस्या गरेर उनले ज्ञान पाएको थिए फेरि जब उनले तपस्या गरेको देखिँदैन, मासु काटेर बेचिरहेछ। अनि लास्टमा उनलाई उत्सुकता के जाग्यो त भन्नाले, होइन भगवान्, बगेरेलाई भनेको है साधुले, होइन भगवान् हजुरले यी सब ज्ञान कहाँबाट पाउनु, यसको रहस्य के हो? जबकि हजुर अहिले पनि मासु नै बेचिरहनु भएको छ। मासु बेच्नु त हाम्रो दृष्टिकोणमा त पाप हो, मासु बेच्नु भनेको हाम्रो दृष्टिकोणमा त अधार्मिक कार्य हो। कहाँ हामी तपस्या गरेर बसिरहेका मान्छे, कहाँ तपाईँ मासु नै बेचिरहनु भएको छ अहिले? हाम्रो हिसाबले त हजुरले ठुलै अधार्मिक कार्य गरिरहेको जस्तो देखिन्छ बाहिरको चर्म चक्षुको लागि, छालाको आँखाले त त्यही देखिने हो। रहस्य के हो? अनि त्यही बेला उनले भन्छन् त्यही कुरा, हामी जुन कर्म गर्छौँ, जस्तो कर्म गरे पनि त्यो पाप र पुण्य आफैमा हुँदैन। घरमा चाहिँ खाना पकाइरहेको हुन्छौँ, त्यो पाप पनि होइन पुण्य पनि होइन। तर त्यहाँ प्रश्न के हुन्छ, त्यो केका लागि चाहिँ खाना पकाइरहेका छौँ, मासु काटेर बेचिरहेका हुन्छौँ, तर केका लागि बेचिरहेका छौँ, पहिलो प्रश्न। र दोस्रो कुरो किन बेचिरहेको छु? यी कुराहरू महत्त्वपूर्ण। जे गरे पनि हुन्छ, तर त्यसमा किन भन्ने प्रश्नको जवाफ महत्त्वपूर्ण हुन्छ। मैले ध्यान गरिरहेको छु, केका लागि गरिरहेको छु भन्नाले तुच्छ तुच्छ उद्देश्यको लागि पनि गर्छन्। त्यो तुच्छ उद्देश्यको लागि गर्ने ध्यान त ठुलै कुरा भयो। ठुलो कुरो त मैले जीवनलाई चिन्नुपर्छ, मैले परमात्मालाई बुझ्नुपर्छ, जसले मलाई यो संसारमा पठायो त्यो के हो बुझ्नको लागि, अथवा जीवनको अन्तिम उद्देश्य पत्ता लगाउनको लागि। जसरी सिद्धार्थ गौतम घरबाट निस्केका थिए कि एक दिन सबै मर्नुपर्छ, सबै रोगी हुनुपर्छ, सबै बुढा हुनुपर्छ, त्यसकारण यो सारा दुःखबाट मुक्तिको बाटो मैले पत्ता लगाएरै छाड्छु भनेर बाहिर गएका थिए उनी। त्यसकै लागि चाहिँ साधना गरेका थिए र त्यसकै लागि त्यो सत्य पत्ता पनि लगाए। त्यस्तै एउटा उद्देश्य, आध्यात्मिक उद्देश्य लिएर कर्म गरिन्छ भने, आध्यात्मिक उद्देश्य लिएर कर्म गरिन्छ भने जुनसुकै कर्म पनि पूजाभन्दा कम हुँदैन, ध्यानभन्दा कम हुँदैन, साधनाभन्दा कम हुँदैन। होइन, अब उद्देश्य नै तुच्छ छ भने साधनै गर्दाखेरि पनि त्यो ठुलो कुरा के हो र? उद्देश्य सानो भयो भने सानै कुरा पाउने भयो। जस्तै महासागरमा ग्लास लिएर गयो भने जति पानी चाहिँ उभा पनि आउने त एक ग्लास पानी न हो, आफ्नो ग्लास जत्रो छ पानी त्यत्रै आउँछ। मूल कुरा चाहिँ ग्लास कत्रो छ त्यो। त्यसकारण हाम्रो पात्रता कतिको छ, हामीले साधनाबाट या संसारबाट जीवनबाट के खोजेका छौँ, यति खोजेका छौँ, यति खोजेका छौँ, यति खोजेका छौँ, कति खोजेका छौँ, मूल कुरा त्यो। त्यसैले आध्यात्मिक उद्देश्य लिएर जे गरे पनि हुन्छ। उद्देश्य अनाध्यात्मिक पर्यो भने पूजा गरे पनि झुट हो, हे भगवान् मलाई चिट्ठा पारिदेऊ भन्ने।
चिट्ठा पार्नको लागि भगवानसँग प्रार्थना गर्ने हो भने त यो जति बेइमानी के होला क्या यार। भगवानसँग प्रार्थना गर्ने त तुच्छ तुच्छ कुराको लागि त होइन। हे प्रभु मेरो छोरालाई निको पारिदेऊ किन भन्नु पर्यो, डाक्टर कहाँ गयो भइहाल्यो, औषधि डाक्टर अब कहाँ उनले गल्ती गरेको छ त्यो सुधार त्यति भए पुग्ने। त्यहाँ भगवानलाई त प्रार्थना ल्याउ गर्नै पर्दैन, त्यहाँ सांसारिक कुराको लागि भगवानलाई तान्नै पर्दैन। जुन कुरा सांसारिक रूपमा चाहिँ समाधान हुँदैन त्यसको लागि भगवानलाई तान्ने हो। त्यसकारण व्याधले दिएको चाहिँ जुन उपदेश हो त्यो उपदेश उनको लागि चाहिँ आँखा खोल्ने खालको भयो। र तपाईँको साधना कस्तो हुन्छ त यो पनि म बुझ्न चाहन्छु। आओ म साधना देखाउँछु। म पनि भगवानकै पूजा गर्छु, म दिनदिनै पूजा गर्छु, 24 घन्टा पूजा गर्छु। आओ म देखाउँछु भन्छ। ए हेरौँ न त कस्तो भगवानको पूजा गर्नुहुन्छ हजुर भन्छ। घरभित्र छिराउँछ मन्दिरमा नलगिकन, अनि कोठाभित्र छिराउँछ। भगवानको अब यहाँ कोठाभित्र मूर्तिहरू राखेको होला भनेर यसरी हेर्छन्, मूर्ति छैन। मूर्ति त मूर्ति, तर चाहिँ एउटा बुढा मूर्ति अर्को बुढी मूर्ति, ती आमा बाबा उनका। अनि साष्टाङ्ग दण्डवत गर्छ, फुल चढाउँछ, नैवेद्य चढाउँछ, पूजा गर्छ, धूप चढाउँछ, घन्टा पनि बजाउँछ। यिनै हुन् मेरा भगवान, यिनी जिउँदा भगवान हुन्, किनभने मैले पूजा गर्ने यिनीहरूलाई नै हो। र यिनीहरूको आशीर्वाद, यिनीहरूको सुवचन हरेक दिन मेरो कानमा पर्छ। र यसरी मैले वर्षौँ यिनीहरूको सेवा भगवानकै स्तरमा राखेर गर्दै आएको छु र यसकै परिणाम मलाई सिद्धि जागेको, किनकि मैले कुनै आशा गरिनँ यिनीहरूबाट। गर्ने पनि के, यिनीहरूले मलाई जन्माइसके, हुर्काइसके, अब मैले यिनीहरूबाट धेरै आशा गर्नु पनि पर्दैन, किनकि मसँग हात गोडा सबै छन्। त्यसकारण मैले त अब यी जिउँदा भगवानहरूलाई पूजा गर्ने हो। र यसरी मैले वर्षौँ मेरो भावना त्यही, ईश्वर पनि त्यही, परमेश्वर पनि त्यही, भगवती पनि त्यही। बस म हरेक बिहान एकाध घन्टा यिनीहरूको अगाडि बसेर पूजा गर्छु र यिनीहरूलाई मैले भगवानको रूपमा कल्पना गर्छु। यही गर्दै आइरहेको छु। र एक दिन यिनीहरूलाई पूजा गर्दा गर्दा नै म भित्र एउटा अनौठो घटना घट्यो। त्यो घटना पछि म सामान्य मान्छे रहिनँ। पहिला मलाई पनि संसारका कुराहरूले छुन्थ्यो, पिरोल्थ्यो, सबै हुन्थ्यो। तर यिनीहरूलाई सेवा गर्दा गर्दा यिनीहरूको सेवामा म डुबिसकेपछि यो यिनीहरूको आशीर्वादले हो या मेरो यिनीहरूप्रतिको अनुराग र भक्तिभावले हो, त्यो म अझै भन्न सक्दिनँ। तर त्यो सेवाको परिणामस्वरूप मैले यो विचार, तर्क, बुद्धि अलग्गै र म आत्मा अलग्गै भनेर हेर्न सक्ने ताकतको विकास भएको छ। योभन्दा पहिला मलाई विचार आउँथ्यो, यो विचारले मलाई पिरोल्थ्यो, दुःख हुन्थ्यो, छटपट हुन्थ्यो मलाई। तर जब यिनीहरूलाई चाहिँ सेवा गर्दै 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 गएँ, त्यो दिनमा पनि सेवा गरेँ जुन दिनमा यिनीहरू प्रतिकूल थिए। किन भन्नाले कुनै बेला चाहिँ बुढा बाबुआमा हुन्, कुनै बेला यिनीहरूले गाली पनि गर्छन्, कुनै बेला यिनीहरूले साह्रै नचाहिने कचकच पनि गर्छन्। र त्यो बेला पनि मैले यो मेरो परीक्षा हो, भगवान्ले थरी थरीका परीक्षा लिन्छन्, त्यसकारण रिसाउनु बुढाबुढीको काम होलान्, कचकच गर्नु, कहिलेकाहीँ यिनीहरूको उमेर नाग्दै गएपछि बुद्धि पनि कमजोर हुँदै जाँदो हो र त्यो बेला यिनीहरूले नचाहिने नचाहिने कुरा पनि गर्दो हो। त्यो जम्मैलाई मैले यो भगवान्ले ममाथि लिएको परीक्षाको रूपमा नै हेरेँ। त्यसरी मैले यिनीहरूलाई जसरी सेवा गर्दै गएँ, त्यसपछि म अलग, म भन्ने म आत्मतत्त्व हुँ र मेरो मन हो जसले चाहिँ सुख दुःख पीडा आनन्द भोग्ने खोज्ने मेरो मन हो, पीडाबाट भाग्ने आनन्द खोज्ने मनै हो। यो भनेर त्योभन्दा अगाडि म बुझ्दैन थिएँ।
र त्यसरी मैले यसरी चाहिँ आँखा बन्द गरेर हेर्दाखेरि पनि मनमा विचार आउँदा थरीथरीको नाना विचार आउँछ, सबैलाई आउँछ, मलाई पनि आउँछ। त्यो आउँदाखेरि यो विचार अलगै हो, म अलगै हो भन्ने बुझ्ने त्यो क्षमताहरू विकास हुँदै गयो, जसको कारणले गर्दा अहिले पनि मलाई यो सांसारिक दुःख, पीडा, दर्द चाहिँ लाग्दैन। किन भन्नाले त्यो मेरो विचार हो। अनि त्यो विचार भएको कारणले गर्दा जस्तै मलाई दुःखद विचार आयो, ल फुलको रूपमा आयो, विचार त आयो, मैले छोइनँ त्यसलाई, विचार आउँछ जान्छ। फेरि अर्को दुःखद विचार आयो, त्यसलाई पनि छुइनँ मैले। फेरि अर्को दुःखद विचार आयो, त्यसलाई पनि छोइनँ मैले। हिजो अस्ति म के गर्थेँ भन्नाले त्यस्तो दुःखद विचार आउँदाखेरि त्यो सब विचारलाई समातेर त्यसको पछि पछि लाग्थेँ, झन् झन् दुःखी हुन्थेँ, छटपटाउँथेँ। अब म विचार अलग्गै, म अलग्गै भनेर मैले बुझेँ। मलाई आत्मबोध भयो। यसरी आत्म भनेको म विचार होइन, म बुद्धि होइन, म अहङ्कार होइन, म तर्क होइन, म गणित होइन। जसरी सूर्य भनेको बादल होइन, जबकि सूर्य र बादल दुवै आकाशमा बस्छन्, तैपनि बादलले प्रकाश दिँदैन, प्रकाश सूर्यले नै दिने। पहिला म मेरो यो ज्ञान रूपी आत्मरूपी चाहिँ सूर्यलाई बादलले ढाकिरहेको थियो, विचार रूपी बादलले। अब विचार रूपी बादल त्यहाँ छाँटिसकेको छ, त्यसकारण अब त्यहाँ प्रकाश मात्रै छ। र यही प्रकाशमा मैले तपाईँले बगुलालाई चाहिँ मारेको भने यही प्रकाशमा, यही ज्ञान प्रकाशको कारणले मैले देख्न सकेँ। तपाईँलाई त्यो आइमाईले यहाँ जानको लागि आदेश दिएको पनि त्यही ज्ञान प्रकाशको कारणले गर्दा मैले देखेको। त्यसकारण हामी के गर्छौँ, ध्यान गर्छौँ कि व्यापार गर्छौँ, यो ठुलो कुरा होइन। हामी गृहस्थ छौँ कि या सन्यस्त छौँ, यो कुरा ठुलो भएन। ठुलो कुरा हामीले जे गर्छौँ कर्म, किन गर्छौँ कर्म, केका लागि गर्छौँ? त्यो कुकुर बिरालोले जस्तै खाए खानाको लागि कर्म गर्छौँ, त्यही कुकुर बिरालोले जस्तै चाहिँ सन्तान जन्माउनुको लागि मात्रै कर्म गर्छौँ, त्यही कुकुर बिरालोले जस्तै उद्देश्य त्योभन्दा माथि नराखिकन कर्म गर्ने हो भने हामी पशु हौँ। त्यसकारण हरेक कर्म गर्दाखेरि त्यो कर्मभित्र नै परमात्माको खोज गरिन्छ, परमात्मालाई अर्पित गरेर कर्म गरिन्छ भने त्यो हरेक कर्मले पनि सिद्धितिर मुक्तितिर लान्छ। त्यसकारण मूल कुरा कुन ठाउँमा बसेर के गरेर हामी बाँचिरहेका त्यो होइन, मूल कुरा त हामी केका लागि बाँचिरहेका छौँ, उद्देश्य के हो। जस्तै योगको भाषामा भन्ने हो भने मूल समस्या चित्तवृत्ति हो, जीवनको समस्या चित्तवृत्ति हो, संसार होइन। अब मैले जे कर्म गरे पनि चित्तवृत्ति निवारणको लागि भनेर कर्म गर्यो भने त्यो साधना भयो। चाहे म चाहिँ व्यापार गरिरहेको हुँला या राजनीति गरिरहेको हुँला या गृहस्थ जीवन बाँचिरहेको हुँला या सन्यास भइरहेको हुँला, म जुन ठाउँमा जुन अवस्थामा जे गरिरहँदाखेरि पनि मेरो उद्देश्य एउटै हुनु पर्यो, एक सूत्रीय माग के हुनु पर्यो, हे प्रभु चित्तवृत्तिबाट मुक्त हुन पाउँ। किनकि पहिला थाहा थिएन, सम्पत्ति लागेको थियो, शिक्षा लागेको थियो, सत्ता लागेको थियो, परिवार लागेको थियो, यी कुरा आयो भने जीवन धन्य हुँदो हो, सुख हुँदो हो, शान्ति हुँदो हो, मान्छे मान्छे बन्दो हो लागेको थियो। त्यो देखिएन प्रभु। नदेखिएको कारणले गर्दा यो बाटै होइन भनेर मैले बुझेँ। पतञ्जलीले खुलाइदिनु भयो, धन्यवाद छ उनलाई कि आखिर समस्या त मेरै मन रहेछ, मेरै चित्तवृत्ति रहेछ। त्यसकारण मैले जुन कर्म गर्दाखेरि पनि, जुन अवस्थामा रहँदाखेरि पनि मेरो यो एक सूत्रे माग चित्तवृत्तिबाट मुक्त हुन पाउँ। किनकि समस्या त्यो चित्तवृत्ति भनेको बादल जस्तो हो, त्यसको पछाडि परमात्मन या आत्मतत्त्व सूर्यको रूपमा जारी नै छ त्यहाँ। जब त्यो बादल छाँटिन्छ त्यसपछि सूर्य तत्त्व आफै प्रकाशित हुन्छ। केही पनि नपढेकाहरू पनि महाज्ञानी बन्छन् त्यहाँ। दरिद्र मान्छेहरू पनि, जस्तै यो मासु बेच्ने दरिद्र मान्छे पनि बादशाहभन्दा कमको जिन्दगी बाँच्दैनन् त्यहाँ। त्यसकारण सबभन्दा ठुलो कुरा मेरो उद्देश्य हो।
त्यसैले योगकै भाषामा कुरा गर्दा चित्तवृत्ति निरोधार्थ कुनै पनि कर्म गरेर बाँच्न सक्यौँ भने त्यो आफै साधना बन्छ, त्यसैले मुक्तितिर लाग्छ भन्दै म पहिलो चरणको कुरा अब बिसाउँदैछु। त्यहाँ हाम्रा साधकहरूले ल्याउने समस्याहरू कहाँ कस्ता कस्ता हुन्छन् एउटा उदाहरण दिन्छु। एकजना साधकले केही समय अगाडि एउटा अनुभूति के ल्यायो त भन्नाले, हिँड्दा हिँड्दा आज त मेरो सास त्यतिकै टक्क रोकियो, रोकेको जस्तो गाह्रो पनि भएन, अनि फेरि सास चलिरहेको पनि थिएन, अनि सुन्ने जस्तो पनि भयो। एकछिनपछि त मलाई डर लाग्यो, यो सास रोकिया रोकियै भएर म खुत्रुको गएँ भने म साह्रै असमञ्जस्यमा परेँ, यो राम्रो भएको हो कि यो नराम्रो भएको हो कि मलाई थाहा भएन भन्ने कुरा ल्याउनु भयो। अब भएको कुरो के रहेछ त भन्नाले, तस्मिन सती श्वास प्रश्वासयो गतिर्विच्छेद प्राणायाम ततः क्षीयते प्रकाशावरण। जब साधकको आसन सिद्ध हुँदै जान्छ, कुनै न कुनै बेला आफसे आफै श्वास रोकिन्छ, वास्तविक प्राणायाम त्यही हो। यो शास्त्रले दिएको सूत्र हो। अब यो कुरा स्वाध्याय गरिरह्यो भने चाहिँ थाहा पाउँदै जाने भयो, स्वाध्याय गरिएन भने ल मेरो श्वास रोकियो त्यसकारण यसले मलाई चाहिँ अब लामै रोक्यो भने त मरिहाल्छु लाग्यो। तर होइन, यो श्वास रोकिनु भनेकै नाडी 72,000 छन्, त्यो 72,000 नाडीमा जब शुद्धि आउन थाल्छ अनि श्वास प्रश्वास आफै रोकिन थाल्छ, नाडी शुद्ध भयो। अहिले त श्वास रोक्दाखेरि हुन्छ नि छटपट, त्यहाँ केही पनि छटपट हुँदैन। यो छटपट किन भएको? विकार भएकोले छटपट भएको, विकार नभएपछि छटपट हुँदैन, आनन्द आउँछ। अब भइरहेको राम्रो, शङ्का लागिरहेको नराम्रो, साधकको समस्या हेर्नुहोस्। त्यसकारण त्यहाँ स्वाध्याय बिना, स्वाध्यायमा गुरु पनि हुनुहुन्छ त्यहाँ, फेरि गुरुको गाइडलाइन चाहिँ आफ्नो ठाउँमा छ। त्यसैले स्वाध्यायले सहयोग गर्छ, म कहाँ भट्किरहेको छु या ठिक भइरहेछ गलत भइरहेको छ भन्ने कुरा बुझाउने काम चाहिँ स्वाध्यायले गरिरहेको हुन्छ। एउटा उदाहरण। अर्को साधकको एउटा उदाहरण दिन्छु। गुरुदेव म कन्फ्युजनमा परेँ। कन्फ्युजनमा रे, कन्फ्युजनमा रे। ए ल कस्तो कन्फ्युजन म पनि बुझाउन। हिजो राति चाहिँ सुत्दा अचम्म भयो। के चम्म भयो? अचम्म भयो। के अचम्म भयो भन्नाले यहाँदेखि यहाँसम्म झनन्न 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 करेन्ट आयो। मलाई डर लाग्यो, म जुरुको उठेँ, हे कतै चाहिँ तार सार सर्ट भयो। अब जीवनमा कहिल्यै नभएको ढाडमा करेन्ट त कहिले लागेकै थिएन मलाई। यसरी करेन्ट लागेपछि त म चाहिँ डराएर 2 घन्टासम्म सुत्नै सकिनँ। के भयो? करेन्ट चाहिँ हेर्छु कतै पनि लागेको छैन, तार सार सर्ट पनि भएको छैन, सबै ठिक छ, तर करेन्ट लाग्यो। अब करेन्ट लाग्दाखेरि मलाई त्यस्तरी शारीरिक रूपमा कुनै अरू समस्या पनि भएन, त्यो झट्का लागिरहँदाखेरि भइरहेको थियो, यहाँ झनन झनन भइरहेको थियो, के भएको मलाई थाहा भएन। हो, अब यो पनि शास्त्रमा पनि क्लियर कुरा के छ त भन्नाले कुण्डलिनी शक्ति भनेको ज्योतिको रूपमा रहन्छ त्यो, तर जब त्यहाँ धक्का लाग्छ त्यो चाहिँ ज्योति प्रकट हुन थाल्छ। अब करेन्ट भनेको ज्योतिको एउटा रूप, किन करेन्ट पछि चाहिँ बत्ती बलाउन सक्छ, उनले बत्ती देखेको त होइन, तर बत्ती आउन अगाडिका चाहिँ झट्काहरू जब सुषुम्ना नाडीमा जब ऊर्जा पास हुन थाल्छ, त्यो उसले ग्रन्थीलाई चक्रलाई भेदन गर्न खोज्छ, त्यो बेला चाहिँ करेन्ट लाग्छ। अब भएको राम्रो साधनाको प्रगति भएको, तर साधकलाई चाहिँ सुत्न गाह्रो, किन भन्नाले ठिक भएको कि गलत भएको कसरी थाहा। अब ध्यान गर्दा त त्यहाँ केही करेन्टै थिएन, सुरु गर्दाखेरि करेन्ट थिएन, तर अब लाग्यो। यस्तो विभिन्न किसिमका शङ्काहरू, किनभने साधना गर्दै गएपछि के के हुन्छ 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 हुन्छ, जीवनमा अहिलेसम्म नहुन्छहरू त्यहाँ हुन्छ, नहुनेहरू हुने भएको कारणले गर्दा त्यहाँ के चाहियो? स्वाध्याय चाहियो।
स्वाध्याय पनि फेरि चाहिँ त्यसको विपरीत कुरा स्वाध्याय हुँदैन। किन भन्नाले हठयोग भनेको राजयोगसँग जोडेर जान्छ, कुण्डलिनी, हठ, अष्टाङ्ग योग। त्यहाँ भक्तियोगका कुरा मिल्दैन, त्यहाँ चाहिँ राजयोगका कुरा मिल्दैन। किन मिल्दैन त भन्नाले यिनीहरूको बाटो अलग अलग छ। राजयोग, हठयोग भनेको, भक्तियोग भनेको फरक फरक बाटो हो। जस्तै यहाँबाट हामीलाई जनकपुर जानु छ भने गाडी पनि जान सक्छ, प्लेन पनि जान सक्छ। प्लेनबाट जाँदा पनि हुन्छ, गाडीबाट जाँदा पनि हुन्छ। तर गाडीको बाटो र प्लेनको बाटो फरक हुन्छ। त्यसकारण एकले अर्को बाटोलाई चाहिँ खण्डन पनि गरिरहेको हुन्छ, ए त्यो बाटो हुँदै होइन पनि भनिरहेको हुन्छ। हो, प्लेनको लागि बाहिरको बाटो बाटै होइन, अनि गाडीको लागि चाहिँ आकाशको बाटो बाटो हो, उसको बाटो होइन काल हो। किन भन्नाले त्यहाँबाट त गाडी गयो भने के मर्छ। त्यसकारण जसको लागि एउटाको लागि त्यो बाटो हो, अर्कोको लागि काल हुन्छ। ल एकचोटि प्लेन चाहिँ बाहिरबाट हिँडो अनि थाहा हुन्छ, त काल हो उसको लागि। त्यसकारण साधकले गल्ती कहाँ गर्छ त भन्नाले त्यहाँ गुरुको आवश्यकता त्यही पर्छ कि स्वाध्याय भनिन्छ, हरेक किसिमका किताब पढ्न थालिन्छ अनि कन्फ्युजन हुन्छ। त्यस्तै एउटा समस्या बताउँछु म, स्वाध्यायको समस्या। एकजना साधकले आएर के भने भन्नाले हठयोगमा, कुण्डलिनी योगमा या अष्टाङ्ग योगमा कुनै पनि हालतमा समाधिलाई घटाउनु पर्छ। साधकको जीवनको एक सूत्रे मार्ग भनेको समाधि, किनकि समाधिभित्र सबै छ। ठुलो भाँडो पाइयो भने सानो त्यतिकै आउने भयो, सानो पाइयो भने ठुलो छुट्छ। त्यसकारण एट एनी कस्ट कुनै पनि हालतमा समाधि घटाउनु पर्छ। यो चाहिँ अष्टाङ्ग योगको डिमान्ड हो। अब त्यही कुरा ज्ञानयोग एकजना साधकले स्वाध्याय गर्ने भनेर ज्ञानयोग पढे, कृष्णमूर्तिको किताब पढे। त्यहाँ के लेखिएको हुन्छ भन्नाले सत्य भनेको बाटै नभएको ठाउँ हो, त्यसकारण त्यहाँ पुग्नको लागि कुनै बाटो हुँदैन, त्यहाँ कुनै गुरुको आवश्यकता हुँदैन, त्यहाँ कुनै चाहिँ ईश्वरको आवश्यकता हुँदैन, त्यहाँ केही पनि आवश्यकता हुँदैन, तिम्रो बोध भए पुग्छ भन्यो। कुरा ठ्याक्कै काट्यो, यताको कुरा र उताको कुरा मिलेन। अनि चाहिँ ऊ सन्किन्छ विद्यार्थी, होइन समाधि किन घटाउनै पर्यो, मुक्ति भनेको कसरी दिनै कुरा होइन, त्यो त आफै घट्ने कुरा हो, त्यसकारण चाहिँ समाधि घटाउनै पर्छ भन्ने त यो बाउआमाले चाहिँ घरमा छँदाखेरि जागिर खा पेल भनेर चाहिँ पेले जस्तै गुरुले चाहिँ समाधि घटाउनै पर्छ भनेर त्यो त पेल्नु भएन र भन्छ। अर्को सन्काइ, ल उनको सन्काइ देखेपछि आफू त कन्काइ, त्यस्तो शङ्काहरू उठ्ने। किन कि भन्नाले ज्ञानयोगको एङ्गलबाट यो झुटो हो। ज्ञानयोगको एङ्गलबाट भक्तियोगको व्याख्या हुँदैन, भक्तियोगको एङ्गलबाट ज्ञानयोगको व्याख्या हुँदैन। मैले भनिहालेँ तपाईँलाई बुझ्ने भाषामा, बाहिरबाट प्लेन हिँड्दैन, यद्यपि पाङ्रा भए पनि हिँड्दैन, एक्सिडेन्ट हुन्छ। अनि जुन आकाश मार्ग हुन्छ नि, नटिकल माइल पार गरेर आकाशमा प्लेन उड्छ, त्यसरी चाहिँ गाडी उड्न पाइँदैन, एक्सिडेन्ट हुन्छ। त्यसकारण जुन मान्छे जुन बाटो लागेको हो त्यो बाटोकै मात्रै स्वाध्याय हुनुपर्छ। योगमा भयो भने योगको मात्रै। अनि गुरु पनि त्यस्तै चाहियो। फेरि भक्ति योगलाई योगीलाई गुरु थापेर कुण्डलिनी योग गऱ्यो भने खेल खतम, किन भन्नाले त्यहाँ मिलेन कुरा। राजयोगीलाई गुरु थापेर फेरि चाहिँ ज्ञान योगमा लाग्यो भने खत्तम। लाइन पक्रिनु पर्यो, गुरु पनि त्यही लाइनको, शास्त्र पनि त्यही लाइनको, ओ त्यसलाई स्वाध्याय। अब ईश्वर प्रणिधानको कुरा अझै जटिल, ईश्वर केलाई भन्ने बडो गाह्रो हुन्छ। हो त्यहाँ चाहिँ स्वाध्यायले सहयोग गर्छ तपाईँलाई त्यो बुझ्नको लागि, र गुरु चाहिँ चाहिन्छ। गुरुले चाहिँ शास्त्रले नखुलाएका कुराहरू शास्त्रले खुलाइदिन्छ। यसरी यसको तीनवटा पिलरको मात्रै कुरा गर्दाखेरि पहिलो तप, दोस्रो स्वाध्याय र तेस्रो ईश्वर प्रणिधान क्रिया योगका आधारशिला हुन्। अब मैले यहाँभन्दा बेसी यो सेसनमा चाहिँ भन्न मिल्दैन।